यति बेला म फेरि पनि यो त्रिशुली नदीमा उत्खनन भइरहेको गणपति डिलक्स बसको पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। र यहाँ फेरि पनि उत्खनन अलि फरक तरिकाले भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ सशस्त्र बल सँगै टायर कान्छा दाईको चाहिँ टिम सहित र अन्य नेपाल प्रहरी लगायतको नेपाल प्रहरी, नेपाल आर्मी लगायतका टिम चाहिँ यहाँ उत्खननमा लागिराख्नु भएको छ। र योभन्दा अगाडि एउटा अलिक सानो खालको रुख चाहिँ यहाँ प्रयोग गरिएको थियो उचाल्नको लागि, त्यो भाँचियो बिहानै। र फेरि अहिले भने अर्को एक खालको बडे मानको रुखै चाहिँ यहाँ लगाउने काम चाहिँ भइरहेको छ। र त्यो यहाँ मिलाइसकेपछि जगले उठाउने काम चाहिँ हुनेछ, जसको लागि चाहिँ यहाँ तयारी गरिरहेको अवस्था हो, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म यो दृश्य तपाईँलाई देखाइरहेको।
लिएर आएर चाहिँ त्यसलाई चाहिँ हाइड्रोलिक मार्फत चाहिँ यो भ्याकुमले भन्दा पनि यसले चाहिँ जग मार्फत चाहिँ यो उठाउने तयारी गरेको यहाँ सम्पूर्णले हेर्न सक्नुहुनेछ। हामीले आज यो आठौँ दिन
भयो केटा, भयो भयो।
आठौँ दिन भइसकेको छ।
ल खोला
आज आइतबार भइसकेको छ
खोला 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 खोला। फेरि मान्छे चाहिन्छ उठाउने।
यता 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 यतातिर।
भयो भयो, टाइट गरिदेऊ, टाइट गरिदेऊ, टाइट गरेर राख।
यसलाई
त्यहाँ उठाइदियो, अब यता उठाउनु सकिन्न भने।
त्यो उता कहाँ जान्न जान्न उता नगएर त हो समस्या हामीलाई।
हजुर हो, हजुर यो पोस्ट गरेर फेरि यसरी आज भने यहाँनिर जग लगाउने काम भइरहेको छ, जग मिलाउने काम चाहिँ भइरहेको छ। र यतापट्टि तपाईँले गणपति डिलक्स बसको यो अवशेष देख्न सक्नुहुन्छ। एक खालको यो अवशेष जस्तै नै हो, पानी चाहिँ यहाँ भरिएको छ। र यतापट्टि तपाईँले त्रिशुली नदी देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यहाँ उत्खनन भइरहेको छ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र यहाँ बडे मानको एउटा रुख चाहिँ यसरी माथि राखेर अब जग चाहिँ फिट गरिसकेको छ। अब जग फिट गरेर चाहिँ अब उचाल्ने काममा एकदम यहाँ सुरसार हुँदैछ, जुन दृश्य तपाईँले आज देख्न सक्नुहुन्छ आजको भिडियोमा।
हजुर चारवटा लगाएको छ जग, एकातिर दुईटा, अर्कोतिर दुई।
र यसरी चाहिँ जग लगाइएको छ, उता पनि लगाउने काम चाहिँ भइरहेको छ।
जेनेरेटरले पानी पनि। यो चाहिँ आजभन्दा करिब 1.5 वर्ष अगाडि चाहिँ सिमलताल भन्ने ठाउँमा पहिरोले राति 3 बजे दुईटा बस बगाएको थियो साथीहरू। 1.5 वर्षपछि जापानबाट, हजुर जापानबाट 1.5 वर्षपछि यो बस चाहिँ फेला पारिसकेपछि यो बसको उत्खनन कार्य भइरहेको साथीहरू। क्रोएसियाबाट, जापानबाट, हजुर जापानबाट महेश जी हजुर कोन्निचिवा, कोनबानुवा भइसक्यो होला, बेलुका भइसक्यो होला है, उता त 4, 5, 6 भइसकेको अवस्था छ। कामबाट फर्किनु भयो हजुर। जापानबाट सन्तोषी, सबैजनालाई नमस्कार। यो हजुर यो सिमलताल भन्ने ठाउँ छ हजुर। हजुर ट्याप ट्याप गरेर सहयोग गर्नुहोला, यो सेयर गरेर यो घटना चाहिँ सरकारसम्म पुगोस् साथीहरू। यो निकाल्न निकै नै कठिन भइरहेको अवस्था छ। फेला पारे पनि आज निस्किन्छ त भन्दै हुनुहुन्छ हजुर, हेरिरहनु भएको छ हजुर, स्पेनबाट हेरिरहनु भएको छ लाइभ। हजुर सबैजनाले फलो गरिदिनु होला, टिकटकलाई फलो गरिदिनु होला र हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेज, युट्युब लगायत सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो टायर दाई चाहिँ हेर्दै रहनुहुन्छ। के छ आज खुसी हुनुहुन्छ? आज अलिकति काम सर्यो नि,
8 इन्ची त उठिभएको रहेछ नि त देख्नु भएन? कति उठेको रहेछ हजुरले?
हल्का उठ्यो कि एक बित्ता जति उठ्यो कि जस्तो लाग्यो मलाई चाहिँ, ठ्याक्कै भन्ने अवस्था चाहिँ छैन है।
त्योभन्दा पातलो त हालिदिनु पाएको।
हिजो जानको बालुवा माटोको रूपमा माटो भएको जान्छ। हजुर यो बस चाहिँ गडिएको अवस्थामा फेला परेको थियो साथीहरू।
हजुर जेसिबी ल्याउन सक्ने अवस्था छैन हजुर, बाटो नभएको कारणले।
तिमीतिर तान पछाडि
ल हेर्नुहोस् त साथीहरू, पारिपट्टि हाम्रो मेन राजमार्ग पारिपट्टि छ।
तिमी तान भने उसले यता जान्छ, पछिम तान न, यता पछिम कि पछिम, यता
यो हाम्रो त्रिशुली नदी हो। त्रिशुली नदीको किनारमा यसरी पुरिएको अवस्थामा
होइन उतै राख्ने हुन्छ
भेटिएको साथीहरू।
यता जग लाग्ने ठाउँ भइहाल्छ
कोरियाबाट हेर्नुहुन्छ, आन्नेगासियो है, आन्नेगासियो कोरियाबाट हुनुहुँदैछ। यो तपाईँको कोरियाको अक्षर चाहिँ मैले बिर्सेँ हजुर।
अलिकति भित्र खै त खै
जापानबाट को को हुनुहुन्छ हजुर अहिले?
भयो भयो। सेन्टर भएन भने चिप्लिने त हो नि।
कसरी हजुर हजुर नमस्कार सबैजनालाई।
कता गयो कता गयो, कालो भने चिया बनाएर खुवायो हुन्थ्यो।
हजुर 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 हजुर।
कस्तो मान्छे हो।
कतिको क्लियर आइरहेको छ लाइभ। मनोज श्रेष्ठ हुनुहुन्छ जापानदेखि,
के त लागेको छ?
युकेदेखि हुनुहुन्छ।
ए लगाउ न फेरि म यता आएछु, उताको दुईजना कता भाग्छ।
काठको पिस थप्दै लगाउनुपर्छ भन्दै हुनुहुन्छ, फ्रम जापान भन्दै हुनुहुन्छ दिपेन्द्र
अब म यता आएछु, उता हुँदैन। अनि ज्वाइँ पनि जाने, ऊ पनि जाने, यतिखेर जाने।
युके। लाइभ क्लियर छ भन्दै हुनुहुन्छ, युकेबाट हेर्दै हुनुहुन्छ। नेपालबाट भन्दै हुनुहुन्छ, मलेसियाबाट हेर्दैछु।
त्रिशुली नदीको किनारमा अवस्थामा चाहिँ गणपतिले
दोहा, कतारको दोहा। हजुर हजुर, दोहा,
टाइट भएपछि एकैचोटि उठायो भने ठिक हुन्छ होला कि।
फेला परेको थियो। यो तनहुँको 5 गोन्द्रा मधेसी भन्छ यो ठाउँलाई चाहिँ
जनकपुर, आलो पनि
ल उठाउ उठाउ, थोरै गर्दै।
भरतपुर महानगरपालिका
कुवेतबाट हेर्दै हुनुहुन्छ, चितवनबाट, क्रोएसियाबाट, मलेसियाबाट।
लिभर धेरै हाल्यौ।
लाइभलाई सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपालबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हो? नेपाल, बुटोल, जापान, मलेसिया।
हल्का चाहिँ
गोर्खादेखि।
यति बेला जग उठाउने काम भइरहेको छ, जुन दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ जग उठाउने काम चाहिँ भइरहेको छ यहाँनिर बसको।
त्यो जगलाई अलि यता तानेर यतापट्टि जग उठायो भने
यो खाली गर्नुपर्छ, यो खाली गर्नु, जुन ठाउँमा बसेको छ त्यो पनि खाली गर्नु, त्यसको पनि
10 जना हुनुपर्छ, 10वटा दिमाग दिन्छन्।
भित्र छ अब ट्यार पनि
100 जना भयो भने 100वटा दिमाग दिन्छन् कि कसको सुन्ने।
अलिकति ठाउँ यहाँ जति लाग्छ त्यति गरौँ न, यही छेउमा गर्नु है, छेउमा गर्नु।
यहाँ छ कि यहाँ त्यसै माथि
उनीहरू पनि गर्न सकिन्छ, त्यसले गर्दा अलिकति उठाउँ न। बाहिरदेखि गर्नु है। उता पनि त्यो जग।